ना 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 ए हे ना ना। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो।
Hands up, hands back, take your finger, hands left, hands down. Stand at ease, attention. Stand at ease, attention. Forward, hand side.
सर्वप्रथम त नमस्कार यहाँहरू समस्त मिडियाकर्मी मित्रहरूलाई। मनिष भाइलाई वास्तवमा पछिल्लो पटक हामीले चिन्ने अवसर पायौँ। साँच्चै भाइ त प्रतिभाको एउटा खानी नै हुनुहुँदो रहेछ। यति सानो उमेरमा पनि बाल गायनबाट चाहिँ एउटा आफ्नो पब्लिक आइडेन्टिटी बनाउन सफल भइसक्नु भएको भाइ रहेछ। त्यसले गर्दाखेरि हामीले उहाँलाई पाउनु त यो आफ्नो ठाउँमा गर्व कुरा छँदैछ, सँगसँगै एउटा बाल कलाकारको रूपमा पनि हामीले पाउनु पर्दा त साह्रै हामी त भाग्यमानी रहेछौँ भन्ने कुरा हामीले अनुभूति गरिराखेका छौँ। त्यो हुनाले भाइको शिक्षाको लागि हाम्रो विद्यालयमा भएको सम्पूर्ण स्रोत साधन, प्रयास र मेथडलाई हर हमेसा प्रयोग गरेर उहाँको शिक्षाको लागि हामी दत्तचित्त भएर साँच्चै उहाँलाई एउटा सक्षम व्यक्ति बनाउने हाम्रो अठोट रहेको छ।
हजुर, कति डेज भयो मनिषजीले चाहिँ स्कुल जोइन गर्नुभएको?
उहाँ वास्तवमा भर्खरै धेरै दिन हुनुभएको छैन, 3 दिन यता हुँदै आउनु भएको छ कि कसो मनिष? यस मनिष, I think म 3 दिनदेखि नै हामीसँग रेगुलर हुँदै मतलब विद्यार्थीको रूपमा हुनुहुन्छ।
हजुर,
यो पिरियडमा आउँदै गर्दाको अवस्थामा उहाँले आफ्नो कक्षाको साथीहरूलाई सबैलाई राम्रो मित्रताको सम्बन्ध विकास गरिसक्नु भएको छ। सँगसँगै हामी शिक्षक कर्मचारी अथवा हामी चाहिँ म्याडम सरहरूसँगको उहाँको सम्बन्ध एकदम निकट बनाइसक्नु भएको छ। यो उहाँको लक्षण देख्दाखेरि उहाँ साँच्चै राम्रो एउटा विद्यार्थीको रूपमा चाहिँ अब उहाँले चाहिँ शिक्षा आर्जन गर्नुहुन्छ भन्ने कुरा हामी एकदम ढुक्क छौँ।
मनिषजी, फर्स्ट अफ अल चाहिँ हजुरलाई कङ्ग्रेचुलेसन्स र अनि कस्तो
मनिष कस्तो लागिरहेछ?
thank you.
लागिरहेछ?
मलाई एकदमै खुसी लागिरहेको छ।
खुसी लागिरहेछ है।
हजुर
अनि साथीभाइहरू पनि टन्न बनाउनु भएको रहेछ हजुरले, बेस्ट फ्रेन्ड पनि साइडमा बसिरहनु भएको छ होइन?
हजुर।
साथीहरूसँग चाहिँ कतिको मित्रता चाहिँ कतिको बढिसक्यो मनिषजी?
मित्रता चाहिँ धेरै नै बढिसक्यो होइन। मलाई चाहिँ के लाग्छ भने जोसँग भेट्यो उहीसँग बोल्ने रमाउने चाहिँ त्यो चाहिँ मलाई एकदमै मनपर्छ होइन। जो सबैलाई मैले बेस्ट फ्रेन्ड बनाइसकेको छु, एकदम खुसी लागिरहेको छ।
है, अब काठमाडौँमा पढ्ने सपना मनिषजीको पनि थियो होइन, सो आज पुरा भएको छ। एन्जल्स होममा कतिको मन लगाएर पढ्ने विचार छ मनिषजी?
एकदम एकदम।
एकदम है।
हजुर,
साथीहरूले चाहिँ योभन्दा अगाडि हजुरलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थेन?
चिन्नुहुन्थेन, चिटिक्कै चिन्नुहुन्थेन।
चिन्नुहुन्थेन। अब अहिले चाहिँ मनिषजी एउटा बाल गायक तथा बाल चाहिँ कलाकार भएर एउटा सेलिब्रिटी जस्तो फिल हुन्छ कि साथी साथी जस्तो फिल हुन्छ मनिषजी?
म चाहिँ अब पढेपछि सेलिब्रेटी होइन, साथी साथी नै हो।
है, मनिषजीको बेस्ट फ्रेन्डलाई सोध्छु है, मनिषजी कस्तो लाग्छ हजुरलाई?
धेरै राम्रो।
राम्रो हुनुहुन्छ है। कति डेज, 3 डेजमा कति बेस्ट फ्रेन्ड पनि बन्न सकिसक्नु भएछ हजुरहरू है। के के धेरै मनपर्छ? गीत गाएर सुनाउनुहुन्छ क्लासमा हजुरहरूलाई?
अँ।
सुनाउनुहुन्छ? कुन कुन गीत सुनाउनुहुन्छ मनिषजी? आज हामीलाई पनि सुनाइदिनुहोस् न त, साथीहरूलाई कुन कुन सुनाउनु हुँदो रहेछ? साथीहरूको चाहिँ कुन चाहिँ फेभरेट हो? मनिषजीले गाउनुभएको गीत कुन फेभरेट हो भन्नुहोस् त, उहाँले त्यही गाइदिनुहुन्छ हजुरहरूको लागि। कुन चाहिँ
मेरो देश।
हो? ल अब मनिषजीले गाइदिनु पऱ्यो नि त साथीहरूको लागि।
हुन्छ, यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो स्वाङ लिम्बू दाइको छ होइन। यो गीत चाहिँ मेरो पहिलो गीत छ, पहिलो गीत थियो होइन। धेरैले मन पराइदिनु भएको थियो। यो गीत चाहिँ म गाएर सुनाउन चाहन्छु। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरा साना हातले इतिहास लेख्नेछु, मेरा साना हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
वा, ल सबैजनाले क्ल्याप गर्नु पऱ्यो नि त। कस्तो लाग्यो यो गीत? हजुरहरूको लागि थियो होइन?
अनि अब क्लास टिचर म्यामलाई पनि मैले सोध्न चाहेँ, मनिषजी अब गाउँबाट आउनु भएको भर्खरै होइन, उहाँलाई कतिको सहज भइरहेछ, कतिको के भइरहेछ क्लासमा, सिचुएसन उहाँको कस्तो छ?
अब उहाँ अब भर्खरै 3 दिन भएको छ आउनुभएको। पहिलाको उहाँको पास्ट अनुसार अलिकति स्टडीमा विक हुनुहुन्छ, एक वर्षको ग्याप पनि भन्नुभयो। सो त्यो कारणले गर्दाखेरि he is trying. हाम्रो तर्फबाट उहाँले पोजिटिभ रेस्पोन्स नै दिनुभएको छ हाम्रो लागि। त्यो कारणले गर्दाखेरि I think will improve fast.
So अब हाम्रो पनि एउटा इच्छा चाहिँ के हुन्छ भने अब भित्र मनदेखि एउटा हम्बल रिक्वेस्ट चाहिँ एज एन अब उहाँ त एउटा हाम्रो सोसाइटीको एउटा सेलिब्रिटी जस्तै हुनुहुन्छ होइन, but he is still a child. So उहाँलाई चाहिँ एउटा सेलिब्रिटीको नजरले नभइकन एउटा चाहिँ हुन्छ नि केही सिक्न चाहने अपगोइङ एउटा चाइल्डको रूपमा चाहिँ एउटा स्कुलले होइन, यो साथीभाइले इन्भाइरोमेन्टले चाहिँ उहाँलाई एडप्ट गरोस् भन्ने अब हाम्रो पनि एउटा चाहना छ होइन। ओके, सो त्यो चाहिँ त्यो हिसाबले चाहिँ पोसिबल होस् म्याम है।
हजुर।
ओके, सो दाई अब हजुरको यत्रो यो होइन सङ्घर्ष, यति सङ्घर्ष गरेर मनिषीलाई आज यो स्थानमा पुऱ्याउनु भएको छ हजुरले नै, हजुर नभइकन आज होइन यो पोसिबल हुन्थेन। So how are you feeling?
सर्वप्रथम त सबैजना मिडियालाई एकदमै धन्यवाद दिन चाहन्छु, यहाँ आइदिनु भयो। फिलिङ त अब एकदमै खुसी नै छ, दिल गार्डन गार्डन हो गया भने यस्तै भएको छ होइन। धेरै दर्शकहरूले चाहिँ मनिषलाई स्कुल पठाउनु पर्यो, पढाउनु पर्यो, गीत सङ्गीत छँदैछ, शिक्षा सबैभन्दा ठुलो कुरा भन्ने कुराहरू पनि थियो। सो आज चाहिँ मनिष फाइनली स्कुल आइपुगेको छ र दर्शकहरूको चाहिँ माग पनि पुरा गरेको छु जस्तो लाग्छ। र सम्पूर्ण सरहरूलाई पनि एकदम टिचरहरूलाई पनि thank you दिन चाहन्छु।
अब प्रिन्सिपल सरलाई पनि मैले एउटा कुरा सोध्न चाहेँ, अब कसरी मनिषजीको चाहिँ यो स्टडी चाहिँ कुन रूपले चाहिँ अगाडि लानेछ सर? कति क्लाससम्म चाहिँ के के जस्तो व्यवस्था छ? 10 क्लाससम्म मात्रै हो कि स्कुलमा कि के छ सर?
हजुर धन्यवाद यहाँको प्रश्नको लागि। यो विद्यालय हाम्रो मन्टेश्वरी स्कुलबाट सुरु गरेका थियौँ हामीले 2071 सालबाट र मन्टेश्वरीको कक्षाहरू सञ्चालन गर्दै आउँदाखेरि हामीले अहिले प्री प्राइमरी लेभल त मन्टेश्वरी नै लेभलको क्लास मतलब त्यो मेथडबाट नै सञ्चालनमा भइराखेको छ र 1 देखि हाल यो विद्यालयमा कक्षा 5 सम्मको पठन पाठन भइराखेको छ र आगामी वर्षहरूमा यो विद्यालयलाई माथिल्ला कक्षाहरू क्रमशः थप गर्दै लाने हाम्रो योजना हो। त्यो हुनाले भाइले अहिले कक्षा 4मा एज अ स्टुडेन्टको रूपमा हामीले पाएको छौँ। उहाँ एक साइडमा सेलिब्रेटी हुनुहुन्छ, उहाँको गर्वको हाम्रो गर्वको कुरा हो, तर उहाँ कक्षा 4मा हामीले विद्यार्थीको रूपमा पाएको अवस्थाले गर्दाखेरि उहाँलाई कक्षा 10 सम्मको पठन पाठन शिक्षाको अवस्था हामी सबै यहीँबाट पुरा गर्छौँ भन्ने खालको त्यो व्यवस्था चाहिँ विद्यालयले मिलाउनेवाला छ, मिलाउने हो।
ताली पड्काउनु पर्यो नि।
स्वाङजी, तपाईँ मनिषको लागि तपाईँले राम्रो अपर्च्युनिटीहरू मिस गर्नु भएको छ, यो हल्ला हो कि साँच्चै हो?
हजुर भन्नुहोस् भन्नुहोस् कि के के कुरा हो?
तपाईँ युरोप जाँदै हुनुहुन्थ्यो अरे, युरोप जान रोकिनु भयो अरे मनिषको कारणले गर्दाखेरि,
त्यो चाहिँ अलिकति अब भनेको ठाउँमा जानै पर्छ भन्ने पनि छैन होइन, सबै समय मिल्नु पर्यो, टाइम मिल्नु पर्यो, त्यस्तै हो।
त्यस्तै हो। भनेपछि मनिषसँगै बसेर चाहिँ यो कर्म कलाकर्मलाई अगाडि बढाउने रहर अझै जागिरहेको छ स्वाङजी।
मिस चाहिँ गरेँ। यो त होइन, पहिले अब त्यही सोचेर पनि उसलाई लिएर आएको हो मैले होइन, र गरि नै राखेको छु र सम्पूर्णले माया पनि गरिदिइराख्नु भएको छ। तपाईँहरूले हाम्रा जति पनि देश विदेशमा दर्शकहरू हुनुहुन्छ होइन, सबैले माया गरिदिइराख्नुपर्छ। आगामी दिनमा पनि अगाडि बढिरहन्छ, माया दिनु होला भन्न चाहन्छु।
यो 2-3 दिनको पिरियड भयो नि यहाँको स्कुलमा आइराखेको मनिषको होइन, अहिले ग्याप पनि भएको थियो, स्कुल जाने क्रम पनि रोकिएको थियो, साङ्गीतिक माहौलमा रुमलिरहेको मान्छे यो 3 दिनमा चाहिँ कतिको एक्साइटेड छ ऊ चाहिँ पढ्नको लागि?
हजुर एकदम पढ्छ। यहाँबाट जाने बित्तिकै ऊ घरमा पुगेपछि किताब लिएर बसिहाल्छ, अरू जस्तो छैन। अरू लाइक बच्चाहरू होइन, मेरै ठुलो छोरा पनि घर स्कुल आएपछि, स्कुलबाट घर आएपछि खेल्नु जान्छ, तर ऊ चाहिँ किताब लिएर बस्न थाल्छ, किनभने उसलाई पनि थाहा छ एक वर्ष उसको ग्याप पनि भइसकेको छ होइन, मैले पढ्नुपर्छ भन्ने उमा एउटा चाहिँ छ त्यो।
मनिष, वीर विक्रम 2 मा अभिनय पनि गर्नुभएको रहेछ, ट्रेलरमा देखिरहेको छ होइन, यो
हजुर हजुर
मलाई चाहिँ देख्नु भएन
तपाईँलाई पनि देखिरहेको छु। तपाईँको डायलग रहेछ नि त्यो, अलिकति भन्न सक्नुहुन्छ?
हुन्छ।
ल,
लाउड स्वरमा।
होइन, बाइकहरूले पढाउनु लागेको हो कि क्या हो? घरले भन्यो भन्नुपर्छ र विक्रम भन्ने बित्तिकै लाजले भुत्तुकै हुन्छ। हस्, thank you.
फेरि अब अभिनयको अफर आइरहेछ कि छैन उहाँलाई?
फिल्मको त्यस पछाडि हामीले एउटा मुभीको चाहिँ आएको थियो अफर, तर हामीले गरेको छैन, किनभने पहिलो फिल्मै रिलिज न, किनभने उसको विधा भनेको गीत गाउने हो होइन, फिल्म उसले खेल्ने नखेल्ने भन्ने कुरा त अब वीर विक्रम 2 रिलिज भएपछि थाहा हुन्छ, त्यस पछाडि हामी बढ्छौँ अगाडि।
तपाईँ त सँगै हुनुहुन्थ्यो नि अभिनय गर्दा पनि, एउटै फिल्ममा सँगै अभिनय पनि गर्नुभयो होइन, त्यतिखेर मनिषको अभिनय चाहिँ कस्तो पाउनु भएको छ चलचित्र?
हजुर अभिनय त मैले भन्दा पनि अब मेन हाम्रो त नेपालको अब एकदमै रेस्पेक्टेड होइन नामी दाई मिलन च्याम्स, उहाँको ब्यानरमा बनेको फिल्म हो। उहाँले उसले एक्टिङ गरेको देखेर हिलोमा लडीबडी गर्नुभयो भनेपछि मैले त्यसमा जज गर्ने ठाउँै छैन।
कम्पिटिसन आइछ दुईजनाको सुरु
ए कम्पिटिसन त नभनौँ, म 19 हो, मनिष 20 हो।
हो? मनिष अब एउटा गीत सुनौँ न त, फेरि कुन गीत?
हुन्छ। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, नाना नाना हे हे नाना, तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत, तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रो लागि एउटा गीत, कसैको प्रीत बनोस् कसैको मित बनोस् मायाको जित बनोस् यो गीत। हस् त, thank you.
साथीहरूलाई कस्तो लाग्छ मनिषलाई गाउँदाखेरि?
राम्रो।
कसलाई आउँछ अरूलाई गाउन मनिषदेखि बाहेक? कसलाई आउँछ सबै साथीहरूमध्येमा मनिषदेखि बाहेक भन्नु त? कसलाई आउँछ गीत गाउन? तपाईँलाई नै आउँछ हो? उसलाई आउँछ? आउँदैन?
सबैजना मिलेर गाउने नि त एउटा गीत ल सबैजनाले।
ल सबै मिलेर गाउने ल, कुन गीत गाउने ल भन्नु त?
हाम्रा
ल
Yes, everybody together.
ल,
हाम्रा दुई आँखामा तस्बिर छ हजुरको, हाम्रा साना मुटुमा माया छ हजुरको, हाम्रा दुई आँखामा तस्बिर छ हजुरको, हाम्रा साना मुटुमा माया छ हजुरको, जगतमा सारा छर्दछौँ सुभाष एन्जल सोमको, जगतमा सारा छर्दछौँ सुभाष एन्जल सोमको, स्वागत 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 गर्दछौँ हामी, स्वागत गर्दछौँ हामी। सारे ग सारे ग निसारे निसारे धनिसा धनिसा पधनिसा, सारे ग सारे ग निसारे निसारे धनिसा धनिसा पधनिसा, पूजा गर्छौ बत्ती गर्छौ दिन रात सधैँभरि।
यो 3 दिन बिचमा कस्तो अनुभव पाउनु भएको छ स्कुल बिचमा?
अनुभव चाहिँ मैले एकदमै राम्रो पनि पाएको छु होइन, अनुभव चाहिँ राम्रो पनि पाएको छु। अनि त्यही माथि म चाहिँ के सोचिरहेको छु भने दिनभर म चाहिँ टिममा चाहिँ बाहिर ननिक्लिने होइन। त्यस्तो बेला चाहिँ म कतिखेर अब ठुलो क्लासमा पुग्ने, मैले कतिखेर गिटार बजाउनु जान्ने के भन्ने चाहिँ दिमागमा आइराख्ने क्या, जहिले पनि त्यही मात्रै आइराख्ने। अनि फेरि साथी उहाँहरूले बोलाउनु हुँदाखेरि चाहिँ फेरि मलाई चाहिँ कस्तो अब जमजम पनि लाग्ने होइन, सोच्नै पर्छ एउटा कुरा त सोच्नै पर्छ भनिराख्ने क्या, त्यस्तै हो।
अनि यो समय छ नि ठ्याक्कै काठमाडौँमा यो एन्जल होम्स एकाडेमीमा पढिराख्दाखेरि सबैभन्दा बढी मिस हुने चिज चाहिँ के भइरहेछ? अब पाँच थरदेखि यहाँसम्मको यात्रा, विभिन्न ठाउँहरूमा साङ्गीतिक जमघट अनि विभिन्न ठाउँमा कन्सर्टहरूमा गइराख्दाखेरि होइन, सबैभन्दा बढी सम्झिराख्ने चिज के हो मानिसको?
सम्झिराख्ने चिज चाहिँ म हिजो अस्ति भर्खरै पाँचथर गएको थिएँ होइन। त्यहाँ जाँदाखेरि चाहिँ मेरो दिदी अनि मेरो दादा अनि काका अङ्कल छ्यामाहरूलाई चाहिँ मैले धेरै नै मिस गरिराखेको थिएँ क्या। त्यतिखेर आउँदाखेरि चाहिँ एकदमै मजा भएको थियो अङ्कलसँग आउँदा, यताबाट काठमाडौँ आउँदाखेरि। एकदमै मैले चाहिँ जहिले पनि मिस गरिराख्ने क्या, आएको बित्तिकै चाहिँ फोटो हेरिहाल्ने क्या, त्यो उयो माथि खिचेको थियौँ त्यो चाहिँ हेरिहाल्ने क्या। मैले फोटो चाहिँ दिनै केही भयो कि फोटो मात्रै हेर्नु मन लाग्ने, मिस अङ्कलहरूलाई नै गर्छु धेरै।
सम्झना छ पाँच थरको गाउँघरको होइन?
हजुर हजुर
अब गाउँघरको सम्झनामा सम्झेर त्यस्तै गीत बनाउन दबाब दिनुपर्ने भएछ त होइन स्वयं दाइले?
हजुर।
स्वयं के छ अहिले अब गीतको अफर कतिको आइरहेछ, तपाईँ नि कोअर्डिनेसन गरिराख्नु भएको छ मनिषको लागि?
गीतहरू छ अहिले। उसको ढिला जन्मिछु 2 पनि चाँडै आउँदैछ, मेरै शब्द सङ्गीतमा छ होइन।
हजुर,
शशि सुलुङ दिदी हुनुहुन्छ जो चाहिँ साइप्रसमा हुनुहुन्छ, उहाँको अनि प्रोड्युसमा रहेको छ। धेरै धेरै गीतहरू पेन्डिङ छ, तर अब उसको पढाइलाई पनि हामीले हेर्नुपर्ने हुँदा स्याटरडे स्याटरडे छुट्टीको छुट्टीको दिन चाहिँ हामी रेकर्डिङ गर्छौँ।
ओके। एन्जल होम एकाडेमीको यो प्राङ्गणमा सर मिसहरूसँग पनि कुराकानी गर्न पाइयो र तपाईँहरूले उहाँलाई राम्रो शिक्षा दीक्षा दिनुहोला। अघि बहिनीले भने जस्तै सेलिब्रेटीभन्दा पनि बढी विद्यार्थीको रूपमा केयर गरिदिनु होला। तपाईँहरूको स्कुल अझै फलोस् फुलोस्, अझै धेरै विद्यार्थीहरूसम्म हुन्। तपाईँहरूलाई शुभकामना। साथै सुवाङजी अझै बाल प्रतिभाहरूको खोजीमा हुनुहुन्छ, यस्तै प्रतिभाहरूको संरक्षणमा लागि पर्नुहोला। र मनिष भाइ एकदमै राम्रो पढ्नुहोला, तपाईँलाई शुभकामना छ।
हजुर हुन्छ, हस्,
जाँदा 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 ओइ झुमा।
धेरै धेरै धन्यवाद।
हुन्छ। यो चाहिँ हाम्रो नमस्ते अनलाइन टिभीको हाम्रो अनिल दाइले रिक्वेस्ट गर्नुभएको छ होइन। हुन्छ, यो गीत पनि म गाइदिन्छु होइन। ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाले, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, ओइ झुमा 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 ओइ झुमा झुम्का वाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्का वाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् बैशाखको खाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्का वाली, ओइ झुमा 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 ओइ झुमा झुम्का वाली। हस् त, thank you.